दर्शक महानुभाव नमस्कार। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 बुद्ध चोककी 15 वर्षीय कविता सुनुवारको हत्याका आरोपितलाई सार्वजनिक गरेको छ। गाईघाटमा पत्रकार सम्मेलन गर्दै प्रहरीले बेलका 3 किराँत चोक बस्ने 19 वर्षीय विनोद ढकाल खत्रीलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत सिक्किमको बियुङ घर भई बेलका 3 स्थित जितबहादुर ढकाल खत्रीको घरमा बस्दै आएका 19 वर्षीय विनोद ढकाल र बेलका 3 का जितबहादुर ढकाल खत्रीकी छोरी सरिता ढकाल रहेका छन्। तर सरिता नाबालिका रहेको भन्दै प्रहरीले उनलाई सार्वजनिक गरेको छैन। रामपुरमा बसेको सर्वदलीय बैठकले हत्या आरोपित सार्वजनिक गर्न जिल्ला प्रहरी कार्यालयलाई पत्रचार गर्ने निर्णय समेत गरेको थियो। उदयपुरको बेलका नगरपालिका 3 डङ्गटोल स्थित बुद्ध चोककी 15 वर्षीय बालिका कविता सुनुवार हत्यामा बियरको बोतल र ढुङ्गा प्रहार भएको पाइएको छ। व्यक्तिगत रिसिबीका कारण कवितालाई सोही ठाउँकी 17 वर्षीय सरिता ढकालले योजना बनाएर दाजु छिमेकी मुलुक भारतको सिक्किम राज्य बियुङ घर भई हाल बेलका नगरपालिका 3 मा बस्दै आएका 19 वर्षीय विनोद ढकालको साथ लिएर हत्या गरेको प्रारम्भिक बयानबाट खुलेको हो। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय परिसरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा आरोपित सार्वजनिक गर्दै एसपी सुभाष चन्द्र बोहराले घटनाको प्रकृति र बयान हेर्दा झन्डै 10 दिनअघि कवितालाई हत्या गर्ने योजना रहेको बताएका छन्। कवितालाई बियरको बोतल र ढुङ्गा प्रहार गरी हत्या गरेको उनीहरूले स्वीकार गरेको उनले बताएका छन्। एसपी बोहराले भने, घटनाको जानकारी पाएको 4-5 घण्टा बित्न नपाउँदै आरोपित पक्राउ गर्न प्रहरी सफल भएको छ। यसपछि बाँकी अनुसन्धानका प्रक्रियालाई फराकिलो बनाउनेछौँ, उनले भनेका छन्। पक्राउ परेकी बालिकाले पहिलो पटक बिहान 4:05मा ट्युसन पढ्न सँगै जानुपर्छ भन्दै मोबाइलमा म्यासेज पठाएकी छन्। त्यसपछि 4:31मा अन्तिम पटक म्यासेज गरेको देखिएको छ। उनले भने, दुवै म्यासेजको अनुसन्धान गर्दा करिब 5 बजे हत्या भएको हुनु पर्दछ। बयानमा मृतक कविताले पक्राउ परेकी बालिकालाई सानो कुरामा होच्याउने, चिढ्याउने गरी आघात पुर्याउने गरेकाले त्यही कुरामा रिसिबी राखी हत्या भएको देखिन्छ, एसपी बोहराले भने। मंगलबार बिहान मृत अवस्थामा फेला परेकी कविता बिहान 4:05मा घरबाट ट्युसन पढ्न निस्किएकी थिइन्। साथीको म्यासेजपछि पढ्न सँगै गएको हुन सक्ने प्रहरीको अनुमान छ। कवितालाई अगाडि लगाई पछ्याउँदै गएका उनीहरूले एकान्त ठाउँ यशोदा खोला, जहाँ बाँसघारी समेत रहेको छ, रोजेको हुन सक्ने प्रहरीको अनुमान छ। एसपी बोहराले भने, यशोदा खोला पुगेपछि विनोदले लुकाएर लगेको बियरको बोतल झिकी कविताको टाउकोमा पछाडिबाट प्रहार गरेको देखिएको छ। टाउकोमा हान्न साथ कविता ढलेपछि अरूले थाहा पाउने डरले आरोपितहरूले ढुङ्गाले किच्याएर हत्या गरेको र करिब 400 मिटर पर घिसार्दै लगेर खोलाको छेउमा रहेको काठको गलियामा शव राखेको अनुसन्धानका क्रममा खुलेको उनले बताए। बोतल प्रहार गर्दा सिसा उछिटिएर विनोदलाई समेत चोटपटक लागेको छ। कविता भुइँमा ढलेपछि घुँडाले थिच्ने क्रममा सिसाले विनोदको घुँडामा थुप्रै चोट लागेको देखिएको छ। प्रारम्भिक बयानबाट घटना उनीहरूबाटै भएको भन्दै मृतकका बुवा कृष्णबहादुर सुनारले आरोपित द्वय विरुद्ध मंगलबार 5 बजे इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलामा किटानी जाहेरी दिएको एसपी बोहराले जानकारी समेत गराएका छन्। जाहेरीसँगै प्रहरीले शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाएको छ। जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा रहेका उनीहरूलाई प्रहरीले बुधबार जिल्ला अदालतबाट बालिकाको हकमा 5 दिन र विनोदको हकमा 7 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकी सरिता र मृतक कविता कोशी जनता माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत साथी हुन्।
त्यस्तै विनोद सरिताका ठुलो बुवाको छोरा अर्थात् दाजु हुन्। कविता परिवारकी कान्छी छोरी थिइन्। आदरणीय दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि भिडियोमा लाइक गर्नुहोला। नयाँ मित्रहरूले हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेलघन्टी समेत दबाउन नभुल्नुहोला। भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला। हवस् त आदरणीय दर्शक महानुभावहरू, फेरि पनि यस सम्बन्धी पछिल्ला अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हवस् त नमस्कार।